हजुर, यो छोटो विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत गरे। यहाँहरू अहिले सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरणीय रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जमा कार्यक्रम पर्यावरणको आगन। पर्यावरणको आगनमा यहाँ आज हामीले हाम्रो पाहुनाको रूपमा अस्मिता राईलाई निम्त्याएका छौं र यतिखेर टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ कृष्ण हरिजीले र यहाँहरूले हामीलाई www.radiopariyawaran.org.np login गरेर विश्वको कुनै पनि ठाउँबाट एकैसाथ, मतलब भनौं अहिले हामीलाई सँगै सुन्न सक्नुहुनेछ। यहाँलाई फेरि पनि स्वागत गरे अस्मिताजी।
धन्यवाद।
अघि यहाँले कुरा उठाउनु भएको थियो र मैले पनि ठ्याक्क सम्झे यतिखेर यहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय धेरै थुप्रै गेमहरू खेलिसक्नु भएको छ होइन? यहाँले अन्तर्राष्ट्रिय कति र राष्ट्रिय कति जति खेल्नुभएको छ?
मैले अन्तर्राष्ट्रिय चाहिँ 2006देखि सुरु गरेँ। साफ गेम भएको थियो हाम्रो यो श्रीलङ्कामा। मैले टोटल 12वटा जति इन्टरनेसनल अन्तर्राष्ट्रिय खेल गेम्समा सहभागिता जनाएँ। अन्य नेपालको हकमा चाहिँ 59 लास्टदेखि स्टार्ट गरेको, अहिलेसम्म म रेगुलरै छु।
यहाँको पर्फर्मेन्स कस्तो रहेको छ अहिलेसम्म भन्दा यहाँले मेडलहरू कस्तो के हात पार्नु भएको छ?
मेडलहरूको उसमा चाहिँ अलिक दुःखदायक कुरा छ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ। नेपालमा चाहिँ मैले धेरैवटा 60 सालदेखि रेगुलर गोल्ड मेडल मेरो आइरहेको थियो। 58 फर्स्टसम्म। त्यस पछाडि मेरो एक्सिडेन्ट भएर एउटा खुट्टा अलिकति फ्र्याक्चर भयो। त्यसपछि मेन्टली इफेक्ट पनि भयो। त्यत्तिकै त्यहाँबाट चाहिँ फेरि मेरो मेडलहरू अलिकति गुम्यो, गोल्ड मेडल्स। त्यहाँबाट फेरि अहिले आएर यो 73 सालमा चाहिँ डबल मेडल जितेँ, गोल्ड मेडल सातौं राष्ट्रमा चाहिँ। अब आउने आठौँमा पनि मेडलहरू ल्याउने सोच बोकेर नै ट्रेनिङ
गर्दै हुनुहुन्छ। यसको लागि बेस्ट अफ लक पनि। अनि अस्मिताजी, यहाँ त विभागबाट पनि खेल्नु भएको छ होइन? यहाँहरूको गेममा चाहिँ विभाग प्रति र व्यक्तिगत भनेर दुवै थरी पनि हुन्छ है। यहाँले समूहगत र व्यक्तिगत।
हाम्रो टिम इभेन्ट्स हुन्छ। अनि जस्तो फाइनली इन्डिभिजुअल मेडलको लागि चाहिँ फेरि छुट्टै खेल्नुपर्छ, जस्तो फाइनल गेम भनेर फाइनल गेम्स छुट्टै हुन्छ, अगाडि हाम्रो टिम इभेन्ट्स छुट्टै हुन्छ।
हजुर, अब सार्क गेम चाहिँ नेपालमा हुँदैछ होइन? यसको पूर्व तयारीहरू के कस्तो हुँदैछ अनि कस्तो यहाँहरूको तयारी कस्तो हुँदैछ अनि पूर्वाधार सिङ्गो एउटा नेपालले कस्तो के गर्दैछ खेल यो सार्कको लागि?
यो नेपालले त पूर्वाधारहरू तयारी गर्दैछ नि धमाधम।
हजुर।
त्यसको सुटिङको हकमा चाहिँ छैन। फेरि हाम्रो जति नै खेल्नुपर्ने ऊहरूलाई चाहिँ अब अहिलेसम्म बनाएको देखेको छुइनँ। सायद आफ्नै ठाउँ चाहिँ भएर हो कि हाम्रो साफ गेम भनेको चाहिँ एकदमै जेन्युन अति आवश्यकपूर्ण छ। इन्डियाको एकदमै राम्रो छ। इन्डियाले सायद अब यो उता यो हाम्रो सुटिङ त अनिवार्य नै समावेश गर्छ। उहाँहरूको राज्यले नै लगानी गरेको छ सुटिङलाई धेरै। अनि हाम्रो चाहिँ अब पूर्वाधारहरू चाहिँ नेपाल सरकारले चाहिँ तुरुन्तै चाँडोभन्दा चाँडो तयार गरेर गेम गराउँछु भन्ने उहाँहरूको भनाइ छ र लागि राख्नु भएको छ।
यसमा अब सरकारहरू लागिराख्नु भएको छ भने मतलब पूर्वाधार तयार गर्दै हुनुहुन्छ।
पूर्वाधार तयार गर्दै हुनुहुन्छ।
यहाँले भन्नुभयो हाम्रो सुटिङको चाहिँ खासै छैन भन्नुभयो, भनेको मतलब यहाँको भनाइ अनुसार चाहिँ अरू गेमहरूलाई चाहिँ अरू गेमहरूको लागि चाहिँ हुँदैछ र सुटिङको लागि चाहिँ खासै चासो देखाएन भन्नु खोज्नु भएको?
त्योभन्दा त्यस्तै जस्तै देखिएको चाहिँ छ, तर उहाँहरूको मनमा होला अथवा कुनै समय गर्नु होला, हाम्रो आँखाले नदेखेको कारणले गर्दा त्यस्तै जस्तै जस्तो मैले बुझेको छु। तर अब हाम्रो अरू रङ्गशालाहरू पनि त्यहाँ मर्मत भइरहेको छ। हाम्रो सुटिङको लागि चाहिँ मर्मत भएको देखेको छुइनँ। स्टेडियमहरू चाहिन्छ हाम्रो। अब इन्डोर गेम भएको कारणले गर्दा भित्री अब हाम्रो रेन्जहरू चाहिन्छ, 10 मिटर, 25 मिटर, 10 मिटर छँदैछ, 25 मिटर, 50 मिटर। अब जस्तो हामीले फाइनल खेल्ने बेलामा हामीलाई कम्प्युटराइज काउन्टिङ गर्ने एउटा मेसिनहरू हुन्छ, कम्प्युटराइज, त्योहरू राख्नुपर्ने हुन्छ। हाम्रो यो अन्य अरूको देशमा हेरी हाम्रोमा त्यस्तो सामग्रीहरू उपलब्ध भएको छैन।
जस्तो अहिले जहाँ पनि यहाँहरूले ट्रेनिङ गर्दै हुनुहुन्छ साडो बाटोमा होइन, यहाँहरूको साडो बाटोमा ट्रेनिङ गरिराखेको ठाउँमा चाहिँ कस्तो छ अवस्था?
हजुर,
अब अहिलेसम्म गर्दै आउनु भएको छ, त्यहीँ ट्रेनिङ गर्दै आउनु भएको छ, कस्तो चाहिँ यहाँले रिजल्ट पाउनु भएको छ त्यहाँ? मतलब यहाँहरूलाई त्यहाँ ट्रेनिङ गर्दाखेरिको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको इन्स्ट्रुमेन्टहरू अब जुन अहिले तपाईँहरूले चाहिँ त्यहाँ प्रत्यक्ष कस्तो वातावरण पाउनु भएको छ?
त्यहाँको इक्विपमेन्ट, त्यहाँको इन्भाइरोमेन्ट अलिकति विदेशको तुलनामा धेरै कम छ, पुग्दैन।
हजुर
त्यो चाहिँ प्रशिक्षणको दौरानमा चाहिँ हामीलाई बाहिरी लगेर ट्रेनिङ दिलाए एकदमै राम्रो, अथवा बाहिरी कोचहरू जस यो विषयमा धेरै धेरै आइडिया भएको कोचहरूलाई झिकाएर ट्रेनिङ गराए, यो इन्भाइरोमेन्ट तयार गर्दै हामी खेल क्षेत्र धेरै अगाडि बढ्थ्यो भन्ने सोच छ।
हजुर हजुर।
तर हाम्रो मात्रै खेलाडीले मात्रै सोचेर हुँदैन रहेछ, यो देशको राज्यको एउटा पोलिसी पनि, सम्बन्धित निकाय चासो दिनु पर्यो।
सम्बन्धित निकायले चाहिँ यसलाई चासो दिनु पर्यो अनि हरेक खेललाई, खेलाडीलाई।
यो देशको यस पोलिसी चाहिँ यतिमा चाहिँ म यति मेडल ल्याउँछु भन्ने खालको हुनु पर्यो।
हजुर
त्यसको तुलनामा हाम्रो यो सुटिङ त मैले अघि नै भने, एउटा फुटबल जस्तो होइन, भलिबल जस्तो होइन, ब्याडमिन्टन जस्तो होइन, खर्चिलो छ।
हजुर। अलिकति खर्चिलो पनि छ। हजुर
त्यसमा मेडल ल्याउनु यदि चाह्यो भने हामीले मेडल ल्याउनु सक्ने गेम चाहिँ हाम्रो सुटिङ हो।
हजुर। सुटिङ छ, तर नचाहने, मेडल नचाहने त को नै हुन्छ र होइन?
किन व्यक्तिगत
मेडल त अब व्यक्ति पनि भयो, गभर्मेन्ट सरकारले पनि ओहो मेरो खेलाडीले गरून् भन्ने हुन्छ, तर सरकारले चाह मात्रै राख्छ, खेलाडीहरूले चाहन्छन्, गर्न चाहन्छन्, उनीहरूको पहुँच पुग्दैन, तर गभर्मेन्टले चाह मात्रै राख्छ तर काम गर्दैन। यहाँको भनाइ त्यही हो।
जस्तो त्यस्तै जस्तो कि मलाई एउटा घटना याद आयो।
हजुर हजुर।
यो व्यक्तिगत कुरा पनि हो, भन्नु नमिल्ने कुरा पनि हो, तर नभनी पनि नहुने कुरा एउटा यो याद आएर मैले चाहिँ भन्दैछु।
प्लिज। हजुर हजुर
एउटा मेरो अफिसियल उसले चाहिँ पदाधिकारी उहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने पहिला मेडल जितेर देखा, अनि तिमीलाई जस्तो भने त्यस्तै म सामग्री उपलब्ध गराइदिन्छु, किनिदिन्छु भनेर आश्वासन दिनुभयो।
हजुर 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 हजुर
अनि जस्तो शिकार मार्नु जाने मान्छेलाई खाली हात पठायो भने त्यसले के मार्छ, आफै मर्छ नि।
हजुर हजुर।
जस्तो हामीलाई चाहिने के अरे इक्विपमेन्टहरू पुरा दिएर पठाए पो हाम्रो आत्मबल पनि हुन्छ।
ट्रेनिङ पुरा हुनु पर्यो। हजुर, आत्मसामान।
ट्रेनिङ मात्रै नभएर हामीलाई चाहिने सामग्री, हतियार भयो, हामीले यो बुलेट भयो, यो इक्विपमेन्ट जति पनि आवश्यक
हजुर हजुर। जति पनि यहाँहरूलाई चाहिने सामानहरू चाहिँ, जति सामान चाहिने त्यो त्यति सामान दिएर त्यो अनुसारको त्यो लेभलको ट्रेनिङ भयो भने चाहिँ उहाँले भनेको जस्तो मेडल ल्याउन सकिन्छ।
त्यति चाहिँ हजुर
उहाँको भनाइ चाहिँ के रह्यो भने बिना सामानको नै र बिना पर्फेक्ट ट्रेनिङ बिना नै तैँले गेम जितेर देखा भन्ने उहाँको थिम्स भएको हो। त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ त्यसै हो कि भन्ने मेरो चाहिँ एउटा सोच, मलाई अनौठो घरिघरि रिमाइन्ड गरिरहन्छु यो शब्दहरू।
हजुर हजुर। शब्दहरूलाई।
हार्ने मन त कसैलाई हुँदैन, खेलाडी भनेको त खेल जीवन भनेको यति लामो बिताइसक्यो कि यो खेल जीवनले गर्दा अन्य करियरलाई केयरै गरिएन अहिलेसम्म, कुनै पाटोलाई नै रोजिनँ, कुनै बाटो र पाटोलाई नै रोजिनँ मैले खेलभन्दा।
हजुर हजुर हजुर। अरू के कुनै पनि करियरहरूमा? हजुर हजुर
यतिका समयहरू बित्यो अनि त्यो कुराहरू मैले रिमाइन्ड भइरहन्छ मेरो दिमागमा।
हजुर। खेलाडीहरू भनेको देशको एउटा प्रमुख गहनाहरू पनि हुन् र अहिले विश्वमा खेलले नै नेपाललाई पनि धेरै ठाउँमा चिनाएको छ भनौँ, धेरै देशमा चिनाएको छ होइन?
हजुर
अनि त्यसको हिसाबले चाहिँ खेलाडीहरूले जति लागि परेर गर्नुभएको छ, उहाँहरूले आफ्नो तर्फबाट व्यक्तिगत जति गर्नुभएको छ, सरकारी पक्ष र सम्बन्धित निकायहरूले चाहिँ उहाँहरूलाई जति सपोर्ट गर्नुपर्ने हो त्यति सपोर्ट चाहिँ गर्नुभएको छैन या उहाँहरूले पाउनु भएको छैन भन्ने अस्मिताजीको मतलब भनाइ, जिज्ञासा भनौँ, अब भनाइ यहाँको होइन।
हजुर हजुर
सम्पूर्ण म सम्बन्धित निकायहरूलाई पनि के भन्न चाहेँ र गभर्मेन्ट, अब हामीले एक एक हुन त एक एक शब्द, एक एक बोली, एक एक थोपाले नदी बग्या जस्तै हुन्छ र सम्बन्धित निकायहरूलाई पनि एकचोटि मैले रिक्वेस्ट गर्न चाहेँ पर्सनल्ली र मैले यस कार्यक्रमबाट, र उहाँहरूलाई हाम्रो खेलाडीहरू खेल जति पनि खेलहरू छन् हाम्रो खेलाडीहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याइदियोस्, चाहिने इक्विपमेन्टहरू चाहिँ प्रोभाइड गरिदियोस्, जसले इक्विपमेन्ट प्रोभाइड र उहाँहरूको ट्रेनिङ मजाले भयो भने चाहिँ हामीले सोचेको जस्तो नतिजा नेसनल मात्र होइन इन्टरनेसनल विश्वको कुनै पनि ठाउँमा कुनै पनि गेमले चाहिँ राम्रो नतिजा हासिल गर्न सक्छ र हाम्रो देशको नाम उच्च राख्न सक्छ जस्तो मलाई फिल भयो हैन अस्मिताजी? क्या भन्नुहुन्छ यहाँ? हामी खेल सँगसँगै यहाँ आज हामी कुरा गरिरहेका छौँ अस्मिता राईजीसँग। उहाँ चाहिँ नेसनल खेलाडी हुनुहुन्छ र उहाँको खेलको विधा भनेको उहाँ चाहिँ सुटिङ प्लेयर हुनुहुन्छ र उहाँको खेल जीवन भनौँ, उहाँको अब अलिकति खेल जीवनबाट अलिकति पर भनौँ, पर त नभनौँ, सँगै भएर पनि उहाँको पर्सनल लाइफपट्टि म जाने कोसिस गरिरहेको छु। अस्मिताजीलाई मैले एकचोटि सम्झाउन चाहेँ, यहाँको बाल्यकाल, यहाँको जन्मथलो र यहाँको बाल्य अवस्था कस्तो बित्यो अलिकति भनौँ न।
मेरो जन्मस्थान चाहिँ इलाम जिल्लाको चुलाचुली गाविस अहिले चाहिँ भएको छ। पहिला बाजु गाविस थियो। चुलाचुली गाविस वार्ड नम्बर 8 हो। पहिला बाल्यकाल भनेको यस्तो लाइफ फेरि फर्केर आउँदैन, म सम्झिन्छु, कल्पना गर्छु, साह्रै आनन्द आउँछ।
हजुर, कतिको चकचके हुनुहुन्थ्यो?
म धेरै अलिअलि छटपटे र चकचके थिएँ म।
हजुर।
अनि
यहाँहरूको परिवारमा कतिजना सदस्य?
यहाँ मेरो परिवारमा चाहिँ पहिला मेरो मम्मी हुनुहुन्न। मम्मी, हामी 4 जना दिदी बहिनी, बुवा गरी 6 जना थियौँ। अहिले मम्मी बित्नुभयो। कान्छी मम्मीको दुईटा छोरा फेरि थपिएको छ। अलरेडी अहिले हामी 8 जना 9 जना।
जसो अब कान्छी मम्मी पछि मम्मी बितेपछि बुवाले कान्छी मम्मी ल्याउनु भयो।
हजुर।
यहाँको पारिवारिक, अब हामी सबैको उस्तै हो, यहाँको पारिवारिक वातावरण भन्दा कस्तो रह्यो? मिडिल, अलिकति पुवर, कस्तो वातावरण कस्तो रह्यो समग्रमा? यहाँले शिक्षा, अब 4 जना दिदीबहिनी, पहिला जब आमा हुनुहुन्थ्यो 4 जना दिदीबहिनी भन्नुभयो, अहिले कान्छी आमा, अर्को दुईटा भाइहरू पनि छन्। पढाइको सिलसिलामा चाहिँ यहाँहरूले कस्तो शिक्षा पाउनुभयो?
पढाइ त्यति राम्रो हामीले गर्न सकिनँ, मैले हासिल गर्न सकिनँ। पढाइ चाहिँ मैले थोरै त्यो 7-8 क्लास यस्तै गाउँमा पढियो। पढाउने बेला हाम्रो गाउँमा स्कुल थिएन त्यो बेला, प्राइमेरी स्कुल थियो। पहिला 3 क्लास थियो, पछि त्यो बन्द भयो, के अरे त्यो 3 क्लासबाट 4 गर्यो, 5 गर्यो, अहिले चाहिँ एसएलसी सम्म हाई स्कुल छ ऊ प्राइमेरीबाट चाहिँ।
हाई स्कुल छ।
अनि अब ऊ बेला पढाउने चलन थिएन, छोरीहरूलाई अलिक कमी नै थियो, शिक्षाको कमी नै थियो। ए अर्काको घर गएर भित्ता टाल्ने जात, छोरीलाई किन पढाउनु पर्यो, पढाउनु पर्दैन, धन खर्च गर्ने जात हो यो भन्ने खालको कुराहरू
मानसिकता चाहिँ पहिला पनि थियो र कति कति ठाउँमा अहिले पनि छ। अस्मिताजी घरको जेठी छोरी, अभियसली हाम्रो समाजमा के छ, जेठो बाठो घरको सबै जेठोले चाहिँ सबै हेर्नुपर्छ भन्ने मान्यता छ। यहाँले त्यस्तो कुरा चाहिँ कतिको भोग्नुभयो आफ्नो भाइ बहिनी हुर्काउन बढाउन? अब यहाँ सानै छँदा भनौँ, अब यहाँ अलिकति बुझ्ने भइसके पछि यहाँको मम्मीको डेथ भयो होइन, अनि अब घरको जिम्मेवारी त अलिकति जेठो बाठोले नै वहन गर्नुपर्ने हुन्छ।
हजुर।
कस्तो रह्यो
यो जेठो बाठो भएपछि, आमाको अलिकति नजिक भएपछि, अलिकति बुझ्ने सोच्ने भएपछि आमासँग जहिले साथी जस्तो भइन्थ्यो।
हजुर।
अनि कतिपय बुवालाई दुःख परेको कुराहरू छोरी छोरी छ छोरा छैन भन्ने एउटा मानसिकता बोकेर एक दुई कतिपय कुराहरू, ए उसको त छोरा छैन, गोरु जोत्ने, खेती किसान गर्ने, बाउलाई सघाउने, छोरी छोरी छ भन्ने यस्तो कुराहरू सुनिन्थ्यो सरसमाजले।
सरसमाजले।
अनि आमालाई मैले भन्ने गर्थेँ कि म अलिक ठुलो हुन्न, म अलिक ठुलो भएपछि म जे पनि गर्न सघाउँछु बुवालाई, गोरु जोत्न पनि सघाउँछु भनेर भन्थे। बुवा चाहिँ
हजुर, घरको जेठी छोरी भएर आमालाई त्यो दिलासा दिनुहुन्थ्यो कि यहाँले म छोरा जस्तै भएर तपाईँहरूलाई त्यो छोराको कमी महसुस गर्न दिन भने चाहिँ पहिलेदेखि आँटी अलि हक्की स्वभावको हुनुहुन्थ्यो अस्मिताजी?
हजुर, म त्यस्तो थिएँ। अनि पछि अलिकति सक्ने भएपछि बुवालाई गोरु जोत्न सघाउन थालेँ।
हजुर, हरेक पनि जोत्नुहुन्छ।
बुवाले हजुर, हरेक कामहरूलाई मैले सघाउने कोसिस गर्थेँ कि छोरा छैन, मेरो यो काम अड्क्यो छोरा बिना भन्ने त्यो महसुस नहोस् भन्ने मेरो चाहिँ चाहना थियो।
हजुर।
अनि मैले गरेँ पनि।
हजुर। अनि यहाँको यात्रा मैले बुझेँ, यहाँको यात्रा इलामदेखिबाट काठमाडौँसम्म र यो विभागकै, अब यो हाम्रो सरकारी अहिले यहाँको प्रहरीकै जबमै, प्रहरीमै जब गर्छु, मतलब प्रहरीमै म जागिर खान्छु भन्ने सोच कहाँबाट पलायो, यहाँसम्म काठमाडौँसम्मको यात्रा कसरी हो?
म यस विषयमा चाहिँ काठमाडौँमा आउँदाखेरि पहिला साथीहरूसँग यसो घुम्न आएको थिएँ।
हजुर।
मैले विराटनगरमा चाहिँ एउटा महिला प्रहरी देखेँ।
हजुर हजुर।
ए प्रहरी पनि हुँदो रहेछ
हजुर
भन्ने सोचेँ विभागमा।
हजुर।
कति पढ्नुपर्छ भन्दाखेरि यसो नेपाली लेख्नु जान्ने भए हुन्छ भन्ने सुनेको थिएँ। अनि वकिल मैले फिल्ममा वकिल देखेँ फिल्म हेर्दाखेरि।
हजुर हजुर।
धेरै पढे नि वकिल बन्छु, थोरै पढ्यो भने पढाइ मैले पुरा गर्न सकिनँ भने प्रहरी बन्छु भन्ने मेरो बच्चा बाल्यकालको मेरो डिसिजन थियो।
हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ सफल पनि भयो।
हजुर।
अहिले अनि जुन त्यो यात्राहरू मलाई जति मेरो जीवनमा दुईटा कुरा रोजेकोमा दुईटामा एउटा सक्सेस हुने, एउटा सक्सेस भयो, मलाई त्यही सबैभन्दा ठुलो र गर्वको कुरा लाग्छ।
हजुर।
जति ताकि अहिलेसम्म मेरो चुलाचुली गाविसमा अहिले हाल अस्ति भर्खरै बिजुली बत्ती आयो भन्थ्यो, अलिकति देहात छ।
हजुर हजुर। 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 त्यहाँ पछाडि अहिलेसम्म पनि पछाडि नै छ भन्न चाहनुहुन्छ त्यहाँको?
यत्रो पछाडि नै छ। अहिले अस्ति भर्खरै बिजुली बत्ती गएको छ है, त्यो त मैले हेरेको छुइनँ, भ्याएको छुइनँ।
हजुर हजुर हजुर।
अस्ति भर्खरै एक दिन घर त निस्क्यो, तर मैले त्यो बिजुली बत्ती हेर्न भ्याइनँ।
जस गइराख्नुहुन्छ यहाँ आफ्नो घरमा कतिको टाइम मिलाएर?
6 महिना वर्ष दिन यस्तो काम पर्दा अब यहाँ फुर्सद हुँदैन हामीलाई खेलाडीहरूलाई, कहिले के गेम, कहिले के गेम, कहिले बिदा भएको, कहिले विभागीय कारणले गर्दाखेरि बिदा बन्द भएको हुन्छ, कुनै कामहरूले गर्दाखेरि बन्द भएको हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यस्तो भएको कारणले कुनै खेल समय किन उ गर्ने भनेर खेललाई समय दिइराखेको हुन्छ, त्यो भएर फुर्सद नभएर चाहिँ त्यति गइँदैन, काम पर्दा मात्रै गइन्छ।
हजुर हजुर। अस्मिताजी घरको जेठी छोरी अनि चारजना दिदी बहिनीहरू आफ्नो ठाउँमा हुनुहुन्छ। अस्मिताजी अनम्यारिड हुनुहुन्छ होइन?
अब खै तपाईँले त मेरो पर्सनल कुराहरूतिर लानुभयो, यो अलिकति यो नगर्दा बेटर हो कि जस्तो लाग्छ
हो, होइन किन होइन, ठिकै छ, यहाँले भन्न चाहनुभयो भने चाहिँ भयो। जस अनम्यारिड हुनुहुन्छ अस्मिताजी, त्यति कुरा चाहिँ
अहिले
पर्सनल कुरापट्टि नजाउँ भन्नुभयो।
पर्सनल कुरातिर नजाउँ।
होइन, ठिकै छ ल, यहाँले भन्न रुचाउनु भएन। जहाँसम्म अस्मिताजी अनम्यारिड पनि हुनुहुन्छ, उहाँले आफ्नो पर्सनल कुराहरूलाई चाहिँ अलिकति नभन्नु भन्ने भयो होइन। अनि हामी अलिकति फेरि खेलपट्टि नै जोड्यौँ अस्मिताजी है। यहाँको अहिले अघि हामी सार्कको कुरा गर्दै थियौँ। अब सार्क गेम हुँदैछ, नेपालमा पूर्वाधारहरू तयार हुँदैछन्, तर सरकारले चाहिँ अलिकति के भन्छ छिटो छिटो गरेर म यति समयभित्र यति गरेर यति चाहिँ यसरी चाहिँ म नतिजा ल्याउँछु भनेर हतार हतार गर्दैछ भनेर कुरा उठ्यो है। के यो सरकारी निर्णय सही हो जस्तो लाग्छ यहाँलाई?
अब अहिलेको नेपालको अवस्था अनुसार त उहाँहरूले त सही नै मान्नुभएको छ, तर खेलाडीको लाइफमा चाहिँ अलिकति हतारभन्दा पनि हतारमा सबै कुरा गर्नु त गर्नुपर्छ, तर अलिकति लङ समय, लामो समय चाहिँ ट्रेनिङ दिनु पाए, प्रशिक्षण समय चाहिँ लामो भए राम्रो भए अन्य देश हामी जस्तै खेलाडी हो।
हजुर हजुर। हजुर।
हाम्रो अर्को कुरा म जोड्दैछु, एउटा जितु राई भनेपछि इन्डियन आर्मी नेपाली नै हो, नेपालको खोजको मान्छे उहाँ।
हजुर। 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 हजुर।
उहाँले gold medal, Asian gold medal त धेरै लिइसक्यो, एसियन च्याम्पियन उहाँ भइसक्नुभयो, ओलम्पिकमा पनि उहाँ फाइनलसम्म पुगिसक्नुभयो।
हजुर।
उहाँ नेपाली खेलाडी, हामी जस्तै खेलाडी नै हो।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ विदेश उहाँ इन्डियन आर्मीले उहाँलाई लगेर उहाँलाई सुविधा दिएर उहाँले चाहिँ अहिले उहाँले चाहिँ गोल्ड मेडल जित्नुहुन्छ, अन्य राष्ट्रको तुलनामा बराबरी उहाँले चाहिँ जित हासिल गर्नु सक्नुहुन्छ भने हामीले चाहिँ नसक्ने नेपालको मान्छे हामी कमजोरी छौँ भन्ने मेरो चाहना मनसाय होइन, उदाहरण उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
त्यस्तो नेपाली खेलाडी धेरै छ, इन्डियन आर्मी गर्न सक्ने खुबी र क्षमता भएको हामीसँग पनि छ, तर हाम्रो धेरै हामीलाई भने कतिपय कुरा राजनीतिक कुराहरूले पनि हामीलाई पिरोलिराखेको छ।
गर्न सक्ने खुबी छ। त्यो हुनलाई चाहिँ के पुगेन? हजुर।
राज्यमा राजनीतिक चलेको छ, तर हामी खेल जीवनमा पनि राजनीतिक चलिरहेको छ।
हजुर।
अनि त्यसलाई हामीलाई राम्रोसँग प्रशिक्षण र उस के अरे ट्रेनिङ प्लस हाम्रो मेन चाहिने सुविधा अनि हतियार इक्विपमेन्टहरू नै हुन् मेन चाहिँ।
हजुर। हजुर।
इन्टरनेसनल स्तरको हामीलाई प्रशिक्षण चाहिँ दिनै पर्छ,
प्रशिक्षण इन्टरनेसनल अब स्तरको के प्रशिक्षण यहीँ दिलाउन सक्नु पर्यो कि भने खेलाडीहरूलाई बाहिर पठाउन सक्नु पर्यो?
स्तरको चाहिँ दिनै पर्यो कि चाहिँ सुविधा दिएर दिनुपर्छ, खेलाडीले पनि टाइम दिनै पर्छ।
हजुर। टाइम दिनुपर्ने हुन्छ।
यदि त्यति दिएन भनेदेखि हामी खेलाडी नै होइनौँ।
हजुर। हजुर।
यसरी
सोचेको सोचेको जस्तो नतिजा भने मतलब सकेसम्म हामीले ए यो देशले यो यस्तो भनेर हामी देशको अरूले चाहिँ मेडल ल्यायो, गोल्ड मेडल ल्यायो, यो मेडल ल्यायो हामी कुरा गरिराखेको हुन्छौँ भने उनीहरूको त त्यही अनुसारको प्रशिक्षण हुन्छ, ट्रेनिङ हुन्छ, उनीहरूलाई त्यही अनुसारको सरसुविधा हुन्छ, गभर्मेन्टले हरेक चाहिने खेलाडीहरूलाई हरेक चाहिने कुराहरू चाहिँ उपलब्ध गराएको हुन्छ।
ल्याउनुको लागि हजुर हुन्छ।
तर त्यो सन्दर्भमा बाहिर अरू देशको तुलनामा हाम्रो देशमा चाहिँ कतिको छ त भनेर हामीले एकचोटि मनन गर्नुपर्दा अस्मिताजीले पनि भनिसक्नु भएको छ र अरू अन्य खेलाडीहरूकोबाट पनि उठेका कुरा हुन्। गभर्मेन्टले चाहिँ खेललाई र खेलाडीहरूलाई चाहिँ यति पनि ध्यान नदिएको हो कि, अलिकति पनि अलिकति चासो नदिएको हो कि भन्ने चाहिँ गुनासो चाहिँ धेरैजनाको मैले पाएको छु। यस्तै हो अस्मिताजी?
हजुर, मैले अहिले हालमा नेपाल यदि नेपालीले नसक्ने भए हिजोको खेलमा क्रिकेट खेलाडीहरूले चाहिँ एउटा एक दिवस विश्व मान्यता पाएको छ हाम्रो खेलाडीहरूले। फेरि एउटा खेल जित्यो हाम्रो
क्रिकेटमा चाहिँ।
नेपालको सबैभन्दा उपलब्धि हो यो चाहिँ क्रिकेटको।
अब नेपाललाई यो इन्टरनेसनल जगतमा चिनाएको छ र खेलले नै चिनाएको छ, हैन अस्मिताजी? र सरकार पक्ष र सम्बन्धित निकायले चाहिँ के सोच्नु पर्यो भने हाम्रो आफ्नो देश हैन, आफ्नो देशको नाम र आफ्नो जुन सेक्टरले चाहिँ आफ्नो देशको नाम चाहिँ विश्वभरि चिनाइराखेको छ, त्यही सेक्टरलाई चाहिँ जति गर्नुपर्ने हो, जति सपोर्ट गर्नुपर्ने हो, जति कुरा चाहिँ गभर्मेन्ट र सम्बन्धित निकायहरूले चाहिँ गर्नुपर्ने थियो, त्यति न खेलाडीलाई, न खेलप्रति, न कुनै पूर्वाधारहरू, कुनै पनि चाहिने इक्विपमेन्टहरू त्यसमा चाहिँ गरेको छ जस्तो लागेन यहाँको कुरा सुन्दा। र अहिले त्योभन्दा अलि अगाडि पनि मैले धेरैजना खेल सुटिङ मात्र नभएर अन्य खेलमा आबद्ध व्यक्तित्वहरूबाट पनि सुनेको र उहाँहरूको गुनासो पनि यही छ। र यसलाई चाहिँ सुधार्नलाई यसलाई चाहिँ सबै खेलको सबै फिल्डलाई चाहिँ राम्रो गर्नको लागि, सुधार्नको लागि चाहिँ व्यक्तिगत भनौँ खेलाडीहरूकै तर्फबाट र सरकारी र सम्बन्धित निकायहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ अस्मिताजीलाई?
अब यो खेलमा हामी सम्बन्धित निकाय सबैजना लागि पर्नुपर्छ। खेलाडीले विशेष, म खेलाडी हो, मैले खेल जीवन बिताउनु पर्छ भने मैले खेललाई नै प्रोत्साहन दिनुपर्छ र प्रायोरिटी दिनुपर्छ भनेर लाग्नुपर्छ। अनि त्याग हुनुपर्छ। अनि के अरे सम्बन्धित निकायहरूले पनि सिङ्गो राष्ट्रलाई माया गर्ने निकायका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यदि आत्मा छाती छुएर चाहिँ म यो देशलाई माया गर्छु, म नेपाली हुँ भन्ने खालको सोच बोक्नु भएको व्यक्तित्वहरूले यसलाई मध्यनजर राखेर हरेक आफ्नो पाटोबाट चाहिँ गर्नुपर्ने कर्तव्यहरूबाट चाहिँ उहाँहरू अगाडि बढिदिनु पर्छ र बढ्नु पनि भएको छ। पहिला हेरी त सुधार छ, तर पहिला हेरी धेरै कुराहरू सुधार हुँदैछ। आशा छ केही समयमा, समय लाग्ला, आशा मरेको छैन, आशा गरिराखिएको छ, त्यो सुधार हुन्छ। हामीले पनि कुनै समय हामी नेपालीले यतिवटा मेडल जित्यो भनेर नेपाल काउन्टिङ औँला भाँचेर काउन्ट गरौँला भन्ने आशा छ।
आउनेछ अवश्य,
आउनेछ भन्ने मैले विश्वास गरेको छु।
हजुर, त्यही त, हामीले कति कुराहरू चाहिँ यस्तो पनि हुन्छ कि हामीले सरकारले गरेन, हाम्रो सम्बन्धित निकायले चाहिँ गरेन भन्ने हुन्छ र हामी व्यक्ति जो हामी सम्बन्धित व्यक्ति हुन्छौँ, हामीले पनि आफ्नो तर्फबाट चाहिँ त्यति मन लागेर या जति गर्नुपर्ने हो त्यति मेहनत नगरिरहेको पनि हो कि कता कता हामीलाई पनि खड्किन्छ। कति कुराहरू चाहिँ हामीले पनि आफूले पनि मनन गर्नुपर्ने हुन्छ कि मैले मेरो यो ठाउँमा छु र मेरो यो खेल मतलब कुनै पनि खेलमा म चाहिँ यो छ भने मैले यति मेहनत गर्नुपर्ने हुन्छ भन्ने चाहिँ आफूले पनि सोच्नुपर्छ, हैन र?
हजुर, मेहनत साथसाथै अनुशासन चाहिन्छ खेल जीवनमा। मेहनती पनि हुनु पर्यो, अनुशासित पनि हुनु पर्यो, समय पनि दिनु सक्नु पर्यो। त्यही भएर चाहिँ हामीले पनि अलिकति राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ विशेष तरिकाले हेरेर चाहिँ मेडल जित्छु, म राम्रो प्लेयर बन्छु भन्ने सोच बोकेर चाहिँ हिँड्नुपर्छ। र हामी खेलाडी भनेको चाहिँ सिङ्गो नेपाललाई नेतृत्व गर्ने खेलाडी हो। पहिला देशको नाम, राज्यको नाम, त्यसबाट व्यक्तिको नाम आउँछ। अब यसलाई चाहिँ धेरै सम्झेको छौँ हामी, सम्झिने हामी प्यासी खेलाडीहरू त अब कहिले कहिले चाहिँ रुखमा के अरे खडेरी लागेको खेतीबाली जस्तो भइरहेछौँ। त्यहाँ चाहिँ
जल मलजल गर्ने काम चाहिँ सम्बन्धित निकायले गरोस्,
गरोस्, तपाईँ जस्तो मिडियाले गर्नु पर्यो, गर्नु भएको छ, आशा छ र आशा गरिराखेको छु।
अवश्य अस्मिताजी, यहाँको एकदम व्यस्तताको समय पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले आशा गरेको जस्तै हामीले सक्ने सपोर्ट यहाँहरूलाई गर्ने नै छौँ र सम्बन्धित निकायलाई घचघचाउने काम पनि हाम्रो तर्फबाट अवश्य हुनेछ। र आजको लगभग समयले नेटो काट्न लागिसकेको भन्ने मलाई कृष्णहरिजीले संकेत गरिसक्नु भएको छ। र अस्मिताजी, के भन्नु छ अन्त्यमा यहाँले सम्बन्धित निकाय या
सम्बन्धित निकाय जुन मेरो थियो कुराहरू, जुन मैले चाहिँ खेल कसरी राम्रो गर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ। अनि यो मैले यो रेडियो पर्यावरण 104.2 मेगाहर्ज रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै देबु अर्यालजीलाई पनि।
हजुर, thank you अस्मिताजी। यहाँले, मैले अघि पनि भनिसकेँ, यहाँले चाहिँ समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। हामी आज समयको अन्तिममा आइसकेका छौँ र यहाँहरूले सुन्दै हुनुहुन्थ्यो कार्यक्रम पर्यावरणको आगन र पर्यावरणको आगनमा यहाँहरूलाई थाहा नै छ, हामी विभिन्न पाहुनाहरूसँग उपस्थित हुने गर्छौँ र अर्को हप्ता पनि म यसरी नै हाम्रो पाहुनाहरूसँग उपस्थित हुनेछु। र आज चाहिँ भने मैले टाटा बाई बाई भन्ने बेला भइसकेको छ भनेर मलाई कृष्णहरिजीले हात हल्लाइसक्नु भएको छ। टेक्निकल सपोर्टको लागि कृष्णहरिजीलाई धेरै धेरै धन्यवाद र यहाँहरूले सुनेर साथ दिनुभयो। यहाँहरूको साथ र सहयोग अनि मायाको सधैँ म अपेक्षा गर्छु र आजको कार्यक्रमबाट म देबु पनि बिदा हुन चाहन्छु। विश्वको पहिलो वातावरणीय रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज चाहिँ यहाँहरू सुन्दै गर्नुहोला है त। हस् त, नमस्ते।
नमस्ते।